हेलो नमस्ते साथीहरू, welcome back to our YouTube channel. साथीहरू, म चाहिँ अहिले बारीमा यो झार काट्न आएको है। मेरो काउनो चाहिँ यस्तो भएछ होइन, यसरी फल्दो रहेछ। हजुरहरूले देख्नु भएको छ कि छैन यो काउनो यसरी फलेको छ है साथीहरू। म चाहिँ मकैसँग लगाएको थिएँ, मकै र काउनो चाहिँ यस्तो भइरहेछ, झरेको जस्तो भएछ नि। अनि यहाँ अलिअलि मकै चाहिँ यति अग्लो भएको छ, यस्तो भइरहेछ है साथीहरू। यो मकै चाहिँ भोलि पर्सि मकै खाने बेला भएपछि हजुरहरू यता दोकान नजिक नजिक हुनुहुन्छ भने आउनु है त। ल हेर्नु है साथीहरू, अब म यो घाँस सब काटेर चाहिँ मलको लागि थुपार्छु, हेर्दै गर्नुहोला है त। लु म यत्रो बेलासम्म पटपटाइरहेको थिएँ। हेलो साथीहरू, ल हेर्नु त मेरो काउनो चाहिँ यस्तो भएको रहेछ कि साथीहरू, हेर्नु न यो भित्र गेडा यस्तरी लागेको छ कि। ल हेर्नु त, म चाहिँ भित्रभित्र अलिअलि यसलाई यो मकैलाई चाहिँ मल राखिदिउँ कि भनेर आएको, छिर्न नसक्ने रहेछ। हेर्नु न साथीहरू, यो त मभन्दा नि अग्लो हुँदो रहेछ। हेर्नु त मलाई पसिना। म चाहिँ घाँस काटिसकेँ अलिकति, सबैलाई चाहिँ पल्टा मल राखौँ भनेर आएको, यस्तो घारी छ, कसरी छिर्न नसक्ने। यो चाहिँ मभन्दा अग्लो भइसक्यो, हेर्नु त। मलाई चाहिँ यो देखेर साह्रो खुसी लाग्यो कि साथीहरू, यो मेरो फर्स्ट टाइमको, मैले जानेको पनि छैन, यो देखेको पनि छैन कि यो खेती चाहिँ। यो चाहिँ अब नेपालमा चाहिँ लोप हुन आँटिसक्यो अरे होइन यो काउनो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ फक्स टेल मिलेट भन्दो रहेछ है, नेपालीमा चाहिँ कागौनो भनेर चिनिँदो रहेछ। सो यो चाहिँ हेल्थको लागि एकदम राम्रो छ अरे, सबैजनाले खानुपर्छ अरे होइन। त्यो भएर चाहिँ मैले यो बिउ खोजी खोजी ल्याएर छरेको मकैबारीभित्र। सो मकै पनि भइरहेछ, मकै चाहिँ कति अग्लो भएको नि, यस्तो मकै अग्लो पर्छ भने हेर्नु न, ल यस्तो अग्लो छ मकै। अनि म त यो मकै बारीमा त हराएँ हौ साथीहरू, हराएँ। चाउलो हेर्नु न यस्तो भएको। यो त अब अलिक दिनमा त पाक्छ होला कि। ल अहिले असारको कति 10 12 कति कति भयो त याद पनि छैन है। सो अब यो साउन असारभरिमा चाहिँ पाकिसक्छ जस्तो लागेको छ मलाई। ल साथीहरू, पाकेपछि कस्तो हुन्छ, गेडा निकालेपछि कस्तो हुन्छ हजुरहरूलाई भन्ने नै छु। सो हजुरहरूलाई पनि यो खेती गर्न मन छ भने चाहिँ बिउको लागि चाहिँ मसँग सम्पर्क राख्नु है, म दिनेछु। मेरो भिडियो कस्तो लाग्छ हेरेर कृपया कमेन्ट गर्नुहोला है त। मन परेमा चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु है साथीहरू। यस्तो छ ल मेरो बारीको अवस्था चाहिँ। यहाँ हेर्नु न, यो भटमास बिचरा फुल फुलेको छ नि, यो फुल फुलेको बेला मान्छेले चलाउनु हुँदैन भन्थ्यो है। सो म चाहिँ यही भटमास बारीभित्रै हिँडिरहेको छु कि। कसरी कस्तो घारी छ हेर्नु त, बाला यो त कति लामो के। ल हेर्नु त साथीहरू, यो कति लामो छ। हो ल त साथीहरू, हेर्दै गर्नु होला है त। ल है साथीहरू, मैले घाँस पनि यति काटेँ है, यति थुपारेँ मलको लागि। यस्तो बनाएँ होइन। यहाँ कति घारी थियो, यो भटमासलाई मैले खुल्ला बनाइदिएँ आज। मैले चाहिँ यति काम गरेँ। ल यो भटमासलाई यसरी यति धेरै काटिदिएँ हेर्नु त घाँस। ल मेरो टाउनमा चाहिँ अब बतास आयो अहिले चाहिँ, शीतल हर्र हावा आइरहेछ। ल ल चाहिँ यस्तो यो वाउ, कस्तो मजाको हावा आयो हौ अहिले त, आनन्द यहीँ बसिरहँ जस्तो लाग्यो। कति कति फर्सीको मुन्टा पनि टिपेँ मैले। अनि अलिकति घरमा छ, अनि यहाँ पनि रहेछ, त्यसलाई पनि लैजानु पऱ्यो।
ल्याउनु पर्यो। सिमी पनि थियो त यहाँ। सिमी चाहिँ कस्तो भएको सिमी त ठ्याक्कै एउटा फलेको एउटा फल्दै रहेछ। धेरै नै लगाएको थिएँ, अब यो भारी भएर सबै गयो। अब सब थोक यहीँ ल्याएर रोपेको छु। सिमी पनि यहीँ छ, गोलभेडा पनि यहीँ छ। अनि के चाहिँ फलोस् हौ? ल साथीहरू, यस्तो है साउनु भनिन्छ। अन्त साथीहरू, म चाहिँ बारीबाट फर्केर नै आइसकेँ। मेरो रोज चाहिँ यसरी फुलिरहेको छ, हेर्नु न, यस्तो राम्रो छ नि। यो प्लान्ट चाहिँ कति अग्लो भएको यो झन् सधैँभरि फुलिराख्ने। मेरो यो प्यारी हो कि, प्यारी सधैँ फुलिरहेको छ। अनि ऊ मेरो के अरे कागती, यो चाहिँ फल्नु सुरै गरेन हौ, यत्रो बोट हुँदा पनि। मलाई त्यो चाहिँ अचम्म लागिरहेको छ। यो चाहिँ फलिरहेछ है। कति यो सानोले चाहिँ फलेछ, यो यत्रो भइसक्यो हेर्नु न, सानोले चाहिँ फल्छ है, फलिरहेको छ तलदेखिको झन्। हेर्नु न, ठुलोले चाहिँ अझै प्यारी भएको। यो चाहिँ सदाबहार हो, यत्तिकै फुलिराख्ने। यो चाहिँ सिमी है साथीहरू। हजुरहरूले खानुभएको छ कि छैन यो सिमी? यस्तो मिठो हुन्छ नि यो सिमी। यो टिप्न पनि भ्याएको थिइनँ, आज टिप्नु पर्यो। राजमा टाइपको हुन्छ कि यो, पाकिसकेछ, टिप्नु पर्यो अलिकति। मैले यहाँ मुन्टा लिएर आएको छु, सो मुन्टामा मिसाउँछु यो टिपेर। मुन्टामा चाहिँ मिसाउनु पऱ्यो कि टिपेर। ठुलो ठुलो लिएर आएको हुन्छ एकदम, फेरि टेस्टी पनि छ है। भाँचिदिएँ मैले। यस्तो पोटिलो छ कि फेरि यस्तो देखेँ भने। भटमास टाइपको। गर्मी है गर्मी, कस्तो गर्मी भयो। ए यहाँ त अझै रहेछ लाठी, ला यो त फुटिसकेछ हेर्नु न, पाकेर पनि बिउ निस्किसकेछ यहाँ त, के अरे सुकेर पनि। ल तल तलको त सब कुहिन पो आँटिसकेछ त साथीहरू। मैले त यति हेर्न पनि नभ्याएको आँगनकै पनि। यो चाहिँ रोजमेरी, यस्तो मिठो हुन्छ नि रोजमेरी टी। साथीहरू, मेरो गार्डन, मेरो एभोकाडो चाहिँ यस्तो हुँदैछ है, तर फल्न चाहिँ फलेको छैन। यो चाहिँ टमाटर होइन, कति अग्लो छ हेर्नु त, तल छ बोट, फलेको छ कहाँ माथि, तर फलेको छ नि धेरै नै। अनि यसलाई के भन्नुहुन्छ हजुरहरूले? यसलाई यसको नाम के भन्नुहुन्छ? यो पनि छ है। अनि मैले गेट बाहिर चाहिँ, मेरो गेट बाहिर यसरी फुल फुल्दैछ है साथीहरू, ल हेर्नु त, देख्नु कति राम्रो छ। अब यो पनि सुरु भइरहेछ है फुल्नलाई, यो व्हाइट कलरको रोज टाइपको। अनि यहाँ छ यस्तो, मेरो यहाँ सिमी फलिरहेछ है, फलेछ तर पानी धेरै भएर होला पहेँलो भएछ। यो चिन्नुहुन्छ यो पनि साग हो है। यो चाहिँ पेपिनो मेलन, तर फलेन यसपालि, के भयो। करेला र घिरौँला चाहिँ माथि जाँदैछ है। ओहो, यहाँ त एउटा घिरौँला फल्न नि सुरु भएछ नि, मैले देखेको पनि थिइनँ।
ल हेर्नु त साथीहरू, घिरौँला चाहिँ सुरु गरेछ है फल्नलाई। मुन्टा है टिप्नु काट्नु पर्ने रहेछ क्या। तिमी माथि जाऊ, रुखमा लगाइदिने हो कि एभोगाडाको रुखमा। ल जा, कोही त एभोगाडाको रुखमा जान नसकेर यस्तो फर्केर आउँछ त एउटा मुन्टा। तर भयो टिप्नु, यति भए त मलाई पुगिहाल्छ। अझ अघि लिएर आएको छु। ल गिराउन सुरु भएछ अब चाहिँ माथि जाँदैछ यसरी। केही छैन है मेरो बारीमा चाहिँ अहिले। गाडी गयो, कहाँ जाने गाडी हो। ल टमाटर चाहिँ फलेछ है साथीहरू, ल टरम्म। यहीँ यो हाँगा भाँचिएको थियो, यहाँ बाँधेर राखिदिएको छु। आठा यो गाडीले कस्तो डिस्टर्ब गर्छ नि, कराएर। मैले यहाँ अदुवा रोपिदिएको छु। यो चाहिँ लोकल टमाटर हो है। किरा लाग्न लागेको छ त्यसलाई, फुर्र किरा आयो। यस्तो हुँदैछ मेरो फ्लावर। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै। हस् त, bye bye, see you in next vlog.